On y va.
पछाडि देखिरहनु भयो तपाईँहरूले है, यो चाहिँ बौद्ध हो, नझुक्किनु होला। कति राम्रैहरू हो फेरि हेर्नु त, सानो सानो पुतलीहरू पनि छ यतातिर। Hello guys, welcome to my YouTube channel. स्वागत छ यहाँहरू सम्पूर्णलाई। आज पनि फेरि पनि म ब्याक भइसकेको छु तपाईँहरूको माझमा। आज चाहिँ भने म ठ्याक्कै बौद्धतिर जाँदैछु। केही दिन अगाडि हजुरआमा बित्नु भएको थियो। हजुरआमाको नाउँमा चाहिँ बत्ती बाल्नको लागि म चाहिँ बौद्धतिर प्रस्थान गर्दैछौँ। Let's see, rest in peace हजुरआमा, हजुरको आत्माले शान्ति पाओस्। साथै मामा हुन्छ नि, शोककुल परिवारप्रति धैर्य धारण गर्ने शक्ति मिलोस् है। अब यस्तै छ, मरेपछि जन्मेपछि मर्नै पर्छ, यो एउटा प्राकृतिक नियम पनि हो। अब धेरै याद आइरहेको छ हजुरआमा तपाईँको हामीलाई। हजुरले त छोडेर जानुभयो, हजुरले दिएको केही माया हामीले कहिल्यै बिर्सिनेवाला छैन, सधैँ सम्झिरहनेछु। अस्ति भर्खर मात्र दसैँमा जाने बेला अलिअलि कुरा भएको थियो हजुरआमासँग र केही वर्ष अगाडि भेटेर पनि कुरा भएको थियो। नाति अब बिहे गर्ने बेला भइसक्यो, नाता नातिनी खेलाउनुपर्छ भन्नुभएको थियो हजुरआमाले। हजुरआमाको चाहिँ एउटा त्यो भनाइ चाहिँ मैले पुरा गर्न सकेन, सरी हजुरआमा, त्यसको लागि है। आज चाहिँ म ठ्याक्क हजुरआमाको नाउँमा चाहिँ बत्ती बाल्नको लागि बौद्धतिर प्रस्थान हुँदैछौँ। Let's see के के हुन्छ है, यस्तै छ। ल भिडभाडको अवस्था छ यतातिर चाहिँ, कति राम्रैहरू हो फेरि। We are entry in the ल गाइज, हामी फाइनली बौद्ध नै आइपुगिसकेको छौँ। ओम माने पेमा हङ वज्र कुरु पेमा सिद्धि भन्छन्, के के हो होइन, त्यो चाहिँ लामाहरूले भन्ने हो, मैले होइन। ल गाइज, हामी फाइनली बौद्धमा पनि आइसकेको छौँ। यहाँ चाहिँ हामी एक दुई कोरा चाहिँ कोरा गरिन्छ, त्यहाँदेखि आफ्नो गन्तव्यतिर लागिनेछौँ। यतिखेर चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि म चाहिँ एक्लै हो। यतातिर साले यति धेरै मान्छे छ त किन एक्लै भन्छ होला, तर कोही नचिनेपछि एक्लै त हुने हो खासमा है। यो माथितिर पनि के हो, आज त पुरै माथि जानको लागि पनि खुलेको अवस्था रहेछ है। यतिखेर चाहिँ हामी यतातिर है। अब के छ र जिन्दगी यस्तै हो। बेलुका पनि भइसकेको अवस्था छ। बेलुकामा मान्छेहरू चाहिँ एकदम धेरै नै हुन्छन्। अब कुनै कुरा गर्न आउँछन्, कुनै एक्सर्साइजको लागि, एक्सर्साइज पनि भयो, सबै हुने ठाउँ यही हो है। हेर्न सक्नुहुन्छ हाम्रो बुद्धिस्ट ओ माने पेमा एक एक भेडा गर्दै होइन, सब चाहिँ गरिन्छ भनौँ न सबैजना। अरूले त के भन्ने होइन, यस्तै छ। म चाहिँ लगभग लगभग 3 कोरा जति गरेर बत्ती बालेर चाहिँ हामी गइन्छ आफ्नै ठाउँतिर। यहाँ चाहिँ एउटा मन शुद्ध हुनुपर्छ। हामीले यहाँ आएर चाहिँ जुन हुन्छ नि विश्वमा शान्ति होस् भन्ने एउटा के भन्छ यो उसको एउटा भावना हो होइन। आफू मात्र होइन कि आफूलाई मात्र शान्ति होइन कि विश्वमा शान्ति होस् भन्ने एउटा बुद्धको प्रवचन छ क्या, त्यो नै हो जहाँसम्म लाग्छ। तपाईँहरूलाई के लाग्छ है, भन्न त त्यही भनेको हो। अब अरू मोडिफाई गरेर के के भन्यो भने त त्यो अन्तै कुरा हो। यस भनेको चाहिँ यही हो। ल हेर्नु त, सानो सानो पुतलीहरू पनि छ यतातिर। रम्न चाहिँ जानुपर्छ भने यही हो। ओम माने पेमा, ओम माने पेमा।
बत्ती बाल्न लगाउनु थियो। यो चाहिँ बौद्धको मेन ठाउँ हो, हेर्न सक्नुहुन्छ तपाईँहरूले है। अहिले यहाँ बत्ती बाल्ने अवस्था चाहिँ छैन होला, मेबी इनकेस मिल्यो भने बालौँला यहाँ पनि। Let's see, बाहिरबाट ल सुरुमा एक राउन्ड लगाउँ भिडियो सहित। यति धेरै मान्छेहरू पनि छ आज। Let's see, लगभग दुई राउन्ड भइसकेको अवस्था छ हाम्रो। अब एक राउन्ड चाहिँ हामीले कर गरिन्छ अनि बत्ती बालेर चाहिँ जानुपर्छ जस्तो लागिरहेको अवस्था छ है। वरिपरि अब चराको साउन्ड पनि सुन्न सकिन्छ तपाईँले, चिरिबिरी चिरिबिरी। बेलुकाको टाइम भयो, बिच ठाउँमा सबै सुन्न पाइन्छ। हवाईजहाजको साउन्ड पनि सुन्न पायो तपाईँले, सबको सुन्न पाउने भयो साउन्ड चाहिँ। ल सबै कुनै नछोड्नु होला भन्न चाहन्छु। अब टिकटक स्टारहरू पनि यतै छ, पाइन्छ, हुन्छन् है। मनमा शान्ति हुनुपर्छ, शान्ति, ओम शान्ति, आफूमा शान्ति अनि विश्वमा शान्ति हुन्छन् भन्ने एउटा भावना छ। Let's see, यतातिर देख्न सक्नुहुन्छ तपाईँहरूले, ह्यान्डिक्राफ्ट हो यिनीहरू चाहिँ। मेबी यो केबाट बनेको हुन्छ भने गाजाबाट चाहिँ बनेको हुन्छ होला जहाँसम्म लाग्छ। अलिकति एक्सपेन्सिभ पनि हुन्छ र प्रायः नेपालीहरूले भन्दा इन्टरनेसनल टुरिस्टहरूले चाहिँ किन्नका लागि अलिकति प्रिफर गरिन्छ। यतातिर हेर्न सक्नुहुन्छ स्ट्याचुहरू है, यस्तो यस्तै छ। अब चाहिँ म यहाँ गएर यहाँ बत्ती बाल्नुपर्ने हुन्छ होला जहाँसम्म लाग्छ। यहीँ बत्ती बाल्छु ल, यसो होस्। यस्तो मजाले देखिरहनु भयो होला तपाईँहरूले है ब्याक साइडमा। त्यही हो बौद्धको मजा है जहाँसम्म लाग्छ। अब यस्तै छ, अब रमाउनुहोस् रम्नुहोस् आफ्नो ठाउँमा है।
Ça, c'était déjà allumé, hein.
Oh sorry, ल गाइस फाइनली बत्ती नै बाल्यो।
Alexis, tu y es là? On y va.
Guys हामी फाइनल्ली बत्ती नै बाल्यो। अब चाहिँ हामी आफ्नो गन्तव्यतिर लाग्नुपर्ने हुन्छ। अब बेलुका पाखातिर हेर्न सक्नुहुन्छ तपाईँहरूले, जुन प्रार्थना गर्नेहरूको भिडभाड पनि यत्तिकै छ। अन्त हिजो आजको टाइम यस्तै हो है। अब सबको मनमा शान्ति छाओस्, शान्ति मिलोस् भन्न चाहन्छु।
ल र सबको रक्षा गरिदिनुहोस्, विश्वमा शान्ति मिलोस्, प्लस मलाई पनि आफ्नो मनमा लागेका केही कुराहरू पनि पुरा हुँदै जाओस्, शान्ति छाओस् भन्न चाहन्छु है। आजको दिन चाहिँ यस्तै यस्तै भयो। यतातिर नि आइयो। अब हाम्रो प्यारो ममको लागि पनि बत्ती बाल्यो। मम जहाँ हुनुहुन्छ तपाईँ सुखी रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। सधैँ सम्झिनेछ हामी तपाईँलाई है। अब हाम्रो माम भन्ने शब्द छैन अब कसैले पनि भन्नको लागि। हजुर थियो, हजुर नै रहन गयो, यो संसारमा रहन्न। त्यही भएर हामी एकदम मिस गरिरहेको छौँ है। हजुरको बाटो राम्रो होस् भन्न चाहन्छु। आज चाहिँ भने यतातिर बौद्धमा आएर हजुरको नाउँमा बत्ती बाल्ने एउटा समय जुर्यो है। Let's see, अब यतातिर बेलुकाको टाइममा चाहिँ एकदम ल देख्न सक्नुहुन्छ बौद्धको स्ट्याचु। ल लाग्छौँ। भगवान् सबको शान्ति होस्, सबलाई रक्षा गरून् भन्दै चाहन्छु। ल गाइस, आज चाहिँ हामी बौद्धलाई पनि बाई बाई गरेर अब हामी गन्तव्यतर्फ जाँदैछौँ भन्दै आजको लागि यति नै। आजको भ्लगलाई चाहिँ यतैतिर अन्त्य गर्न चाहन्छु। अब यतातिर भिडभाडको अवस्था छ। अब हामी अर्को नेक्स्ट भ्लगमा भेटौँला भन्दै आजको लागि चाहिँ bye bye, see you next again.